अब यो
काहीँ यत्रो लामो बुद्धको कान उयो बुढो बनाइदिएको छ।
अनि कहीँ जग्गा नै मिलेकै मिलेकै हुँदैन। अनगन्ती त्यो आफ्नो आफ्नो त्यो कलाकारले नै आफ्नो आफ्नो त्यो शैलीमा बनाएको हुन्छ। त्यो एउटै जस्तो त्यो शैली लुगा सुगाहरू मिल्छ होइन, कपाल सपाल मिल्छ, तर फेस चाहिँ एक्ज्याक्टली मिल्न सक्दैन।
तर तपाईँले चाहिँ यो जस्तो क्याटलग हेरेर बनाउनु भयो कि त्यत्तिकै बनाउनु है ल भनेर बनाउनु?
क्याटलग होइन, त्यो एउटा त्यो फोटो सोटो चाहिँ हेर्छु त्यो आधारमा।
तपाईँले फोटो अलिक अर्कै हाल्नु हेर्नुभयो क्या हो यसो हेर्दाखेरि, तर ठिकै छ, तपाईँले 4 वर्षभित्रमा यत्रो चाहिँ गर्नुभएको हो। तर कन्सेप्टमा चाहिँ के बनाउँछु भनेर बनाउनु भएको थियो?
अनि उहाँले शिवजी भन्नुभएको थियो, उहाँले नै उनीहरूले मन पराएर उहाँले भनेरै मैले बनाएको छु।
ठिक छ, अब यति राम्रो, ठिक छ, राम्रो बनाउनु भएको छ है।
ए
तपाईँलाई यो बनाउन चाहिँ कति टाइम लाग्यो?
होइन, एक महिना एक डेढ महिना लाग्यो। तर मैले अलिअलि अलिअलि गरेँ, त्यो त कन्टिन्यू लागिनँ।
1.5 महिना।
कन्टिन्यू लाग्दा चाहिँ अब छिटै सकिन्छ। म अलिक कामको बिजी हुन्छ।
तर फ्रेसमा त यो मुढा त ठुलो हुन्छ है, ठुलो हुन्छ नि त, किनभने यसलाई कटिङ गर्नु पऱ्यो।
यो ठुलो हुन्छ नि, ठुलो हुन्छ,
अब यहाँ त्यही सर्प अगाडि आएछ, त्यसलाई पनि मेन्टेनेन्स गर्नु पऱ्यो।
ठिकै छ, बिस्तारै अब उहाँले
ठुलै हुन्छ।
तर साह्रै मजाले बनाउनु भएको छ।
जस बनाउनु भएको छ, एक महिनामा बनाउनु भनेको धेरै राम्रो कुरो हो। अब सबै प्रो लेभलको त हुँदै हुँदैन होइन, बिस्तारै हुनुहुन्छ होला।
अब
अब उहाँले त अब मान्छेले जन्मैदेखि गरिराखेका छन् र त प्रो हुनु सक्दैन होइन, प्रोफेसनल हुनु सक्दैन भने उहाँले भर्खर 4 महिनादेखि गर्दै हुनुहुन्छ।
गर्दै हो,
हामीले यसलाई हौसला दिउँ। यद्यपि तपाईँको यो मूर्ति भाइरल होला जस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
भाइरल मूर्ति।
भाइरल मूर्ति हुने भयो त नि शिवजीको मूर्ति त हाँसो कि तपाईँको कामप्रति तपाईँलाई हौसला दिउँ?
होइन होइन, अब भाइरलले भएन भने त ठिकै छ, ठिकै छ।
प्रोत्साहन गरौँ कि अरे?
अब तपाईँहरूले अब त्यस्तो भयो भएन भइहाल्यो भने अब कोही छैन, हेरौँ। अब त्यो अब भाइरलै हुन्छु भनेर बनाएको त होइन मैले। अब त्यो एउटा केही एउटा आएको थियो होइन, त्यस्तै भाइरल हुन्छु भनेर बनाएको र भनेर होइन, त्यस्तै कुरा हुने भयो।
ठिक छ। अनि तपाईँले यो लगानी चाहिँ कति गर्नुभयो यो मूर्ति बनाउन चाहिँ?
लगानी त खासै केही हुँदैन, त्यो काठ हो, त्यो रङ हो, रङ त अब खासै 50-60 रुपियाँमा आइहाल्छ।
हातको मिहिनेत मात्र होला, रङहरू
अब त्यो अलिक भेराइटी कलरमा अब सबै चाहिँ कलर लाग्दैन, त्यो बाँकी कलर ब्यालेन्स पहिलाको कलरहरू हुन्छ, त्यही अनुसार।
तर 60 रुपियाँमा
कहिलेदेखि बनिनु भयो?
म भनेको बनझाक्री गुरु छत्तिसेनी हो, माङमा हो होइन।
हो
र मलाई 6 महिना गर्भ धार्दै गएँ, त्यहाँदेखि अब 6 महिना कुखुरादेखि कामेर त्यहाँदेखि लगेर चाहिँ अब म हजुरबाको पालादेखि आएँ, 3 पुस्ता अगाडिदेखि, 3 पुस्तादेखि अगाडिदेखि आउँदाखेरि जस्तो लगेर चाहिँ मलाई भनेको 7 वर्ष हुँदा बनझाक्री गुरुले लगेर ढुङ्गाको ओडारमा लगेर हालेर गुरुआमा साङ्लाले बाँधेर गणौला खुवाएर गाईको दुध गुरुले खोजेर ल्याएर हामीले खुवाएर एक वर्षमा जुन दिन जुन बारमा लगेको त्यही बार त्यही तिथिमा एक वर्षमा ट्याक्कै घरमा आइपुगेँ।
हो।
मङ्सिर महिना धन्य पूर्णिमा म त्यही एक वर्षमा
त्यही दिनमा एक वर्षमा है?
गडेउला खाएँ भन्नुभयो, अहिले खानुहुन्छ कि खानुहुन्न?
गणौला खाएँ। अहिले चाहिँ अब अहिले त कहाँ खाने र होइन।
किन?
गणौला भन्नाले त्यो खोलामा रातो गणौला हुन्छ, मलमा त्यो होइन होइन, खोलामा एउटा मसिनो छिलछिल हिँड्ने गणौला हुन्छ, हो
कस्तो गडौला?
माछा
ए त्यो
त्यस्तो
जस्तो
खालको माछा जस्तो हो?
माछा जस्तो। हजुर,
त्यो पाउँछ पाउँदैन? हाम्रो नाङ्गो आँखाले देख्न सक्नु पाउँछ?
त्यो यो ठाउँ पाउँछ पाउँछ पाउँछ, यो ठाउँले पाउँछ।
खानुहुन्छ?
म अहिले जस्तो अब ताल खानु पर्छ सर
खानु पऱ्यो भने खानुपर्छ है।
होइन, खानुहुन्छ कि खानुहुन्न? कुरो त त्यो पो त, तपाईँले खाएर हुर्केको एक वर्ष।
अब त्यो अहिले खाइँदैन, पहिला पालाखामा खाइयो 7 वर्ष हुँदा, अब त्यो खाइँदैन।
पाला जस्तो
हजुर है,
त्यत्तिकै गुरुले त त्यो खुवाउँदैन होला नि त, केही न केही शक्ति हुन्छ होला, त्यो किन खानुहुन्न?
होइन शक्तिले, अब गुरुको शक्ति हो र गुरुको शक्ति अनुसार अब गुरुले खुवाउनु भयो र हामीलाई ज्ञान विद्या सिकाउनु भयो, पापको बाटो नजाने, अधर्मको बाटो नगर्ने।
अनि त्यही त, त्यो गडेउला खाँदाखेरि कुनै शक्ति आउँछ, अदृश्य शक्तिहरू आउँछ भने तपाईँहरूले त्यो गडेउला किन नखाने?
हजुर, अब गणौला भनेपछि हामीले शक्ति दिएको, हामीलाई खाना दिएको, उहाँले वरदान दिनुभयो है।
तपाईँ त्यहाँदेखि पास हुनुभयो भन्ने कुरा
त्यहाँदेखि हामी पास भयौँ र त्यहाँदेखि लगेर शिवजी र महादेव, अब तिमी पक्का महादेव भन्नुभयो।
ठिक छ। अलिक यसमा तपाईँको म थोरै पृष्ठभूमिमा जान चाहन्छु है। वन झाँक्री चाहिँ वास्तवमा कस्तो हुन्छ नि त? तपाईँले त प्रत्यक्ष देख्नुभयो, कस्तो
बनझाक्री भनेको लट्टै लट्टा हुन्छ, होचो हुनुहुन्छ, सुनकै ढ्याङ्ग्रो, सुनकै माला, उहाँको खान सुनकै तामाको भाँडा हुन्छ, लगभग एक पाथी जाने भाँडा, त्यसमा एक सितो चामलले एउटा भाँडा ट्याप्पै भरिन्छ, एकै सितोले, एउटै एउटै चामलले त्यो हुन्छ।
सुनकै हो? एकै सितोले भरिन्छ? त्यो चामल चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो? जङ्गलमा कस्तो?
चामल भनेको चाहिँ गुरुले नै ल्याउनुहुन्छ खोजेर होइन। यो भनेको चाहिँ कहाँ खेतीमा गएर उहाँले भनेको चामल एकै सितो चामलले भाँडो तामाको भरेर हामी जस्तो त्यतिखेर भनेको 3 बहिनी 3जना थियौँ, एकजना माता हुनुहुन्थ्यो, एकजना छोरो मान्छे मेरो जोडा हुनुहुन्थ्यो र म थिएँ।
तिनजनालाई लगेको?
हजुर, र अब शिवजी यो हुन्छ, शिवजी महादेव भन्छन्। अब शिवजीको हामी भक्त हौँ, हामी एकदम शिवजीको भक्त हौँ र हामीले पापको बाटो नगर्ने, अधर्मको बाटो कुनै नगर्ने, छोराछोरी हानि हुन्छ, श्रीमतीमा हानि हुन्छ भनेर मेरो गुरुले पहिला साह्रै खेर्नुभयो, मलाई कसम खुवाउनु भयो, एकदम धर्मको बाटोमा जाने।
हजुर हजुर हो।
हुन त जस्तो लगेर हामीलाई 4जना अक्षता फल्दाखेरि एक दिन चाहिँ एक महिनाको एक दिन हामी एक दिन भोकै हुन्छौँ, तर अपराधको बाटो नगर्नु भन्नुभयो। र त्यसले गर्दा अहिले म उत्रेको जस्तो लगेर 12 वर्ष उमेरदेखि नै हो। र 61 सालदेखि चाहिँ म पुरापुरी एकदम पुरापुरी नै भएँ। अहिले लगभग मेरो चेलाहरू 55-56 जना पुगिसक्नुभयो, 56 जना।
56 जना। ठ्याक्कै बनझाक्रेको हाइट चाहिँ कत्रो हुन्छ, कतिको उचाइ हो?
हाइट धेरै अग्लो हुन्न न, होचो होचो हुनुहुन्छ, जिउभरि लट्टै लट्टा हुनुहुन्छ है, होचो होचो हुनुहुन्छ।
छोटै हुन्छ।
भनेपछि तपाईँको 7 वर्ष तपाईँ लाँदाखेरि तपाईँ जत्रै हुनुहुन्थ्यो होला गुरु,
हजुर, म जत्रो, म त अहिले त हाइट भएर धेरै
होइन? 7 वर्षमा कत्रो हाइट हुन्थ्यो र तपाईँ?
सानोमा।
हाइट भनेको त्यति हो, 3 फुटदेखि उँभो हुँदैन, मात्रै मभन्दा सानो।
तपाईँभन्दा सानो। 7 वर्षमा तपाईँले नाप्नुभयो गुरु कत्रो छ भनेर?
7 वर्ष भनेपछि 3 फुट, 3 फुटदेखि उँभो हाम्रो गुरु हुँदैन।
अनि जस्तो बनझाक्रेको छोराछोरी श्रीमती हुन्छ कि हुँदैन?
श्रीमती हुन्छन्। तर हामीलाई सिकाउने बेलामा चाहिँ बनझाँक्री गुरुले सिकाउने बेलामा चाहिँ गुरुआमा साङ्लाले बाँधेर, र गुरुआमा चाहिँ अब लातमानी काठ पुग्दैन, कपाल तल कुर्कुजा मुनि हुन्थ्यो र उहाँको जस्तो लगेर होइन हामीले मार्छन् भनेर गुरुले छोडिदियो भने खाइहाल्ने नै हो होइन। र त्यसले गर्दाखेरि अब हामीले बचाएर हामीले 1 वर्षसम्म थन्क्याएर राख्नुभयो र त्यस पछाडि चाहिँ हामीलाई यस्तो अहिले ज्ञान प्राप्त भएर
त्यो ओढार चाहिँ कस्तो हुन्छ? ओढार
र म यो ओढार भनेको भित्र चुम्का हुन्छ, भित्र सानो चेपबाट छिरिन्छ, सानो चेपबाट छिरेर भित्र ठुलो मैदान हुन्छ, त्यहाँ चुला चम्का थाल भाँडा, हजुर हजुर, सबै सुनकै ढ्याङ्ग्रो सुनकै माला, भाँडो चाहिँ हाम्रो भात चाहिँ।
सबै सुनका हुन्छन् कि के का? सबै सुनका हुन्छन्
र हामीले यस्तो गरेर हामीले चाहिँ देब्रे हातमा यसरी चाहिँ जस्तो लगेर भात खानुपर्ने, यसरी यसरी देब्रे हातमा यसरी दिनुहुन्थ्यो गुरुले, ल खा
देब्रे हातले।
त्यो सिकाउँदा तपाईँले कुटाइ खानुभयो कि भएन?
भनेर। मैले कुटै धेरै चाहिँ होइन, दुई चारचोटि चाहिँ खाएँ। त्यहाँदेखि दिनुभयो।
गुरुले कुट्नुभयो? केले कुट्नुभयो?
मलाई चाहिँ भनेको गजोले दिनुभयो, सुनको गजोले, के सुनकै गजो हुन्छ, सुनको गजोले दिनुभयो।
सिटकनाले कि झम्की झम गुरुले हाने।
हजुर, गुरुले हानेपछि अबदेखि म गर्दिनँ गर्दिनँ गर्दिनँ। अनि त्यस पछाडि मलाई
तपाईँलाई त्यतिखेर आमा बुवाको याद आयो कि
आमा बुवा त धुरु धुरु रोको रोकै हुनुभएछ। अब मलाई भनेको उतैपट्टि।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण मिडिया। यतिखेर हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 3 मा छौँ, जहाँ चाहिँ छत्तिसी झाँक्री हुनुहुन्छ। त्यसै गरी आज छत्तिसी झाँक्रीलाई एउटा उपहार आएको छ र उपहार चाहिँ उहाँले दिनुभएको छ र उहाँले हामीलाई जानकारी दिएअनुसार यो उहाँ आफैले बनाएको भन्ने कुरा छ। हामी उहाँसँग रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार छ यहाँहरू दुवैजनालाई।
अच्छा नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ?
हामी आरामै।
ठिक छ। हजुरको नाम?
मेरो हर्क नेम्बाङ हो, मलाई लेरा भनेर पनि अब चिन्दछन् प्रायः जस्तो।
हजुर।
म अब सामाजिक सञ्जालहरूमा लेरै प्रायः मेरो अब नामले चिन्छ भनौँ न।
ठिक। अब हेर्दाखेरि होइन एकदम अचम्म लाग्यो, खुसी पनि लाग्यो है, तपाईँले यति राम्रो मूर्ति बनाएर दिनुभएको छ। तपाईँले यो काम कहिलेदेखि थाल्नुभयो?
यो मैले यो लगभग काम थालेको चाहिँ म इन्डियन आर्मी हो होइन।
हजुर
इन्डियन आर्मीभन्दा पहिला यस्तो प्रायः म गरेको थिइनँ। आफ्टर रिटायर, अहिले रिटायर मेरो 4 साल कम्प्लिट भएर अब 1 महिना कुछ दिन जस्तो चल्दैछ।
हजुर।
त्यहाँदेखि चाहिँ मैले यसो अलिकति
गराउनु त भन्ने हिसाबले।
टाइम पास चाहिँ गरेको, मैले गरौँ न हेरौँ कसो भनेर कसो हुन्छ भनेर चाहिँ मैले चाहिँ अब सुरु गरेको चाहिँ हो।
ए ठ्याक्क तपाईँले नाम लेरा भन्नुभयो, के हो लेराको अर्थ?
लेरा चाहिँ एक्चुअली मेरो त्यो न्वारनको नाम हो।
ए
त्यो
तपाईँ एक्स्ट्रा रहेछ नाम है।
अर्थ थाहा छैन?
मेरो न्वारनमा म नजन्मिकन जन्मिएर 3 दिन बाद मेरो बोजूले राखिदिनु भएको छ अरे लेरा नेम्बाङ।
ए
त्यो लेरा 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 खास यो यस्तो रहेछ हौ। अब त्यसको अलिकति कहानी जोडिएको छ। अब मेरो मभन्दा दाजु अगाडि खसेको रहेछ, त्यो दाजु आफूभन्दा माथिको खस्यो भने त्यो नराम्रो नाम राखिदिने भनेको छ। लेडा भने चाहिँ अब पुच्छर काटेको अरे त्यो लेरा लेरा हो।
लेडा
अब अलिकति अपभ्रंश अब भन्न नजानेर लेरा लेरा चाहिँ भएको चाहिँ हो।
अपभ्रंश भएर लेरा भयो। ए लेडा भन्नु खोजेको अपभ्रंश भएर लेरा भयो।
लेरा लेरा चाहिँ भएको हो।
ठिक छ, तपाईँले ठिक छ। तपाईँ ठ्याक्कै यो गर्नुभएको चाहिँ कति भयो भन्नुभयो?
त्यो बेला आफ्टर रिटायर हो म 2004 वर्ष भयो,
4 वर्ष भन्दै हुनुहुन्छ होइन?
4 वर्ष भयो है, 18देखि।
2018देखि सुरु गरेको मैले।
जस्तो यो के को बनाउनु भयो? ठ्याक्कै हेर्दाखेरि यो चाहिँ बनाएर ल्याएर टाँसे जस्तो देखिन्छ है।
यो एउटै काठ हो, यो एउटै काठ हो।
ए
यो यहीँबाट कोपेर यो शिवजीको मूर्ति चाहिँ कोपेको मैले। अब यहीँदेखि यो एउटै काठ हो, यो सबै, यो टाँसेको होइन।
भने पछाडि यो यहीबाट चाहिँ बनाउनु भयो तपाईँले है?
यो यही तपाईँ चिन्नु सक्नुहुन्छ। यहीँ तपाईँ यो एउटै यहीँदेखि कोपेर चाहिँ निकालेको मैले, यो टाँसेको होइन। कसैले टाँसेको भन्ला त्यो भ्रम होला होइन, तर टाँसेको होइन, यो एउटै काठको चाहिँ हो।
हजुर। जस्तो हजुरले कहाँबाट पाउनुभयो यस्तो काठहरू?
काठ त
यो के को काठ हो?
के को काठ हो?
यो काठ चाहिँ यो असारेको चुर, पसारे भन्छ नि,
ए
एउटा
पसारेको यो चुर चाहिँ अलिकति पसारे।
यो पनि हो। यो चाहिँ यो के हो, भगवान हो कि के हो, बाँदर हो कि के हो, यसलाई के हो?
यो उहाँ मेरो घरमा आउनुभएको थियो। मैले यसो कोकोनट क्राफ्टिङमा धेरै गर्छु, त्यो उहाँले मन पराउनु भयो। उहाँले मन पराउनुको बादमा ल तपाईँले मन पराउनु आफै उठाएर लानु भनेर चाहिँ मैले यसो अनगन्ती मूर्तिहरू छ यो कोकोनट क्राफ्टहरू क्या, उहाँले मन पराउनु उहाँले आउनुभएको यो हनुमानको हो।
ए हनुमान बनाइदिनु भयो।
नरिवलको उबाट है।
बच्चा हनुमान कि ठुलो हनुमान?
यो नरिवल यो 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 ठुलो हनुमान हो, यो बाँदर भनौँ न, बाँदर भनौँ न,
के कन्सेप्ट? बाँदर कन्सेप्ट चाहिँ हनुमान बनाउनु खोज्नु भयो,
हनुमान होइन बाँदर चाहिँ बनाएको एक्चुअलीमा। बाँदर हनुमान बाँदर, बाँदरलाई पनि हनुमानै भन्छ नि त।
बाँदर बनाएको हनुमान हुनुभयो।
यो ठ्याक्कै यो अलिकति प्रश्न गरेँ तपाईँलाई मैले, हेर्दाखेरि चाहिँ शिवजी आकारको बनाउनु भएको छ, तर मजाले निहालेर हेर्ने मान्छे शिवजी जस्तो देखिँदैन है।
ए होइन, हामीले फोटोमा देखिरहेको शिवजी जस्तो चाहिँ देखिँदैन, तर शिवजी नै हो होला नि त,
अलिक
शिवजी नै हो उहाँ।
किनभने त्यो भगवान्को कुनै रूप हुँदैन क्या। त्यो हामीले फोटोमा देखे जस्तो त राम्रो सिलिक्क परेको नाकहरू बनाएर चाहिँ त्यो बजारमा लिएको जस्तै अब कम्पेयर गर्नु खोज्यो भने कहाँबाट हुने?
रूप हुँदैन यो होइन। यस्तो हो, शिवजी कुनै पनि मूर्ति नि, शिवजीको मूर्ति कैयौँ जम्मा गर्नुहोस् तपाईँहरूले, मिल्दैन।
त्यो चाहिँ होइन, मिल्दैन हो।
अनि यो कहीँ बनाएको यो को जस्तो यो के अरे, यो को जस्तो यो के अरे, अब यो
काहीँ यत्रो लामो बुद्धको कान यो बुढो बनाइदिएको छ।
अनि कहीँ जग्गा नै मिलेकै हुँदैन। अनगन्ती त्यो आफ्नो आफ्नो त्यो कलाकारले नि आफ्नो आफ्नो त्यो शैलीमा बनाएको हुन्छ, त्यो एउटै जस्तो त्यो शैली लुगा सुगाहरू मिल्छ होइन, कपाल सपाल मिल्छ, तर फेस चाहिँ एक्ज्याक्टली मिल्न सक्दैन।
तर तपाईँले चाहिँ यो जस्तो क्याटलग हेरेर बनाउनु भयो कि त्यत्तिकै बनाउनु है ल भनेर बनाउनु?
क्याटलग होइन, त्यो एउटा त्यो फोटो सोटो चाहिँ हेर्छु त्यो आधारमा।
तपाईँले फोटो अलिक अर्कै हाल्नु हेर्नु है क्या हो यसो हेर्दाखेरि, तर ठिकै छ, तपाईँले 4 वर्षभित्रमा यत्रो चाहिँ गर्नुभएको हो। तर कन्सेप्टमा चाहिँ के बनाउँछु भनेर बनाउनु भएको थियो?
अनि उहाँले शिवजी भन्नुभएको थियो, उहाँले नै उहाँले मन पराएर उहाँले भनेरै मैले बनाएको चाहिँ हो।
मैले
ठिक छ, अब यति ठिक छ, राम्रो बनाउनु भएको छ है।
ए
तपाईँलाई यो बनाउन चाहिँ कति टाइम लाग्यो?
होइन, एक महिना एक डेढ महिना लाग्यो। त मैले अलिअलि अलिअलि गरेँ, त्यो त कन्टिन्यू लागिनँ।
1.5 महिना।
कन्टिन्यू लाग्दा चाहिँ अब छिटै सकिन्छ। म अलिक कामको बिजी
तर फ्रेसमा त यो मुढा त ठुलो हुन्छ है, ठुलो हुन्छ नि त, किनभने यसलाई कटिङ गर्नु पऱ्यो।
हुन्छ, ठुलो हुन्छ नि, ठुलो हुन्छ,
अब यहाँ त्यही सर्प अगाडि आएछ, त्यसलाई पनि मेन्टेनेन्स गर्नु पऱ्यो।
ठिकै छ, बिस्तारै अब उहाँले
ठुलै हुन्छ।
तर साह्रै मजाले बनाउनु भएको छ।
जस बनाउनु भएको छ, एक महिनामा बनाउनु भनेको धेरै राम्रो कुरो हो। अब सबै प्रो लेभलको त हुँदै हुँदैन होइन, अब बिस्तारै हुनुहुन्छ होला।
हो,
अब उनीहरूले त अब मान्छेले जन्मैदेखि गरिराखेका छन् र त प्रो हुनु सक्दैन होइन, प्रोफेसनल हुनु सक्दैन भने उहाँले भर्खर 4 महिनादेखि गर्दै हुनुहुन्छ।
गर्दै हो,
हामीले यसलाई हौसला दिउँ। यद्यपि तपाईँको यो मूर्ति भाइरल होला जस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
भाइरल मूर्ति
भाइरल मूर्ति हुने भयो त नि शिवजीको मूर्ति त हाँसो कि तपाईँको कामप्रति तपाईँलाई हौसला दिउँ?
होइन होइन, अब भाइरलले भाइरल त ठिकै छ, ठिकै छ।
प्रोत्साहन गरौँ कि अरे?
अब तपाईँहरूले अब त्यस्तो भइहाल्यो भने अब कोही छैन, हेरौँ। अब त्यो अब भाइरलै हुन्छु भनेर बनाएको त होइन मैले। अब त्यो एउटा केही एउटा आएको थियो होइन, त्यस्तै भाइरल हुन्छु भनेर बनाएको हो भनेर होइन, त्यस्तै कुरा हुने भयो।
ठिक छ। अनि तपाईँले यो लगानी चाहिँ कति गर्नुभयो यो मूर्ति बनाउन चाहिँ?
लगानी त खासै केही हुँदैन, त्यो काठ हो, त्यो रङ हो, रङ त अब खासै 50-60 रुपियाँमा आइहाल्छ।
हातको मिहिनेत मात्र होला, रङहरू।
अब त्यो अलिक भेराइटी कलरमा अब सबै चाहिँ कलर लाग्दैन, त्यो बाँकी कलर ब्यालेन्स पहिलाको कलरहरू हुन्छ, त्यही मिसास गरेर।
तर 60 रुपियाँमा, तर 25 लाखमा त्यत्तिको बाघ बन्यो भने चाहिँ 60 रुपियाँमा मूर्ति त धेरै राम्रो बनायो होइन? त्यो पनि भगवान्को रूप जस्तो पनि हामीले मान्नुपर्छ।
60 रुपियाँको भगवान शिवको मूर्ति, यता फ्रीमा बनेको हनुमानजी सुतिराख्नु भएको छ होइन,
नरिवलको जट्टा सुतिरहनु भएको छ हो,
सुतिराख्नु भएको छ, मस्त चिरनिन्द्रामा हुनुहुन्छ, हेर्दै गर्नु होला।
चिलमा हुनुहुन्छ अरे।
अनि उहाँले मेरो घरमा आउनुभयो होइन, उहाँले देखेपछि उहाँले के भन्नु, मलाई चाहिँ चाहिन्छ यो मूर्ति चाहिन्छ भने लानु मैले भनेर उहाँलाई दिएको चाहिँ हो।
ठिक छ।
अब मैले कैयौँलाई दिएको छु मैले चाहिँ, अब त्यस्तो त होइन, मैले धेरै
ठिक छ, हामी तपाईँको कुनै दिन घर पनि भिजिट गरौँला होइन। गुरुले के कन्सेप्ट राखेर चाहिँ उहाँलाई यो काम जिम्मा दिनुभयो?
हजुर, यो मैले जस्तो लगेर धेरै विश्वास, म पहिला जस्तो लगेर यो देवी देउतामा साह्रै मान्ने, हदैभन्दा हदै, हदैभन्दा हदै।
हजुर हजुर
सबैलाई नमस्कार, दाजुलाई पनि हजुर एकदम सरलाई नमस्कार।
हजुर।
र भने पहिला म यो जन्मदाको छैटौँमा मेरो हजुरबा पहिला धेरै शक्तिशाली, धेरै शक्तिशाली, अब जुनै उपचार गर्न सक्ने। र त्यस पछाडि मेरो बुवाहरूमा भेटाएन देउले, मेरो बुवाहरूलाई लाटो लङ्गडो गराइदियो, अब यो निन्दा गर्नु भएन होइन। र त्यस पछाडि मेरो के भयो त भन्दाखेरि अब पोखरामा 6 महिनादेखि मलाई कामले आयो।
6 महिनादेखि नै
6 महिनादेखि नै
6 महिनादेखि ठ्याक्कै पोखरामा 6 महिना, आमाको गर्भदेखि
जन्मेको 6 महिना?
है,
गर्भमा ठ्याक्कै 6 महिनाको हुँदा काम्ने आयो।
कसरी थाहा भयो कामेको?
हजुर, मेरो गुरुहरूले नै त भन्नुभयो,
कसले भन्यो कामेको 6 महिना?
ए गुरुले भनेको कारणले तपाईँले थाहा पाउनु भएको।
गुरुहरूले हजुर थाहा पाएँ।
त्यही त 6 महिनामा त कहाँबाट
6 महिनादेखि काम नै आएछ, कम्पन आयो।
तपाईँलाई कम्पन आयो 6 महिनादेखि चाहिँ आएछ भनौँ न होइन? हजुर। अनि
हजुर, त्यस पछाडि
तपाईँलाई थाहा भएको चाहिँ कहिले?
मलाई थाहा भएको चाहिँ भनेको 7 वर्ष हुँदा थाहा भयो।
ए
7 वर्ष हुँदा।
हजुर, र मलाई हजुर मलाई झलझल्ती याद यतिखेर पनि
त्यो झलझली याद आउँछ, झलझली याद आउँछ कामेको।
स्मरण हुन्छ।
झलझली आउँछ।
लु त्यो थोरै भन्नु न तपाईँलाई त्यो
र म भनेको बनझाँक्री हो, म भनेको बनझाँक्री गुरु छत्तिसे नै हो, माङमा हो
खास गुरु कहिलेदेखि बनिनु भयो?
हो
होइन। र मलाई 6 महिना गर्भ धार्दै गएँ, त्यहाँदेखि अब 6 महिना कुखुरादेखि कामेर त्यहाँदेखि लगेर चाहिँ अब म हजुरबाको पालादेखि आएँ, 3 पुस्ता अगाडिदेखि।
हो।
3 पुस्तादेखि अगाडिदेखि आउँदाखेरि जस्तो लगेर चाहिँ मलाई भनेको 7 वर्ष हुँदा बनझाँक्री गुरुले लगेर ढुङ्गाको ओडारमा लगेर हालेर गुरुआमा साङ्लाले बाँधेर गणौला खुवाएर गाईको दुध गुरुले खोजेर ल्याएर हामीले खुवाएर एक वर्षमा जुन दिन जुन बारमा लगेको त्यही बार त्यही तिथिमा एक वर्षमा ट्याक्कै घरमा आइपुगेँ। मङ्सिर महिना धन्य पूर्णिमा म त्यही एक वर्षमा
त्यही दिनमा एक वर्षमा है
गडेउला खाएँ भन्नुभयो, अहिले खानुहुन्छ कि खानुहुन्न?
गणौला खाएँ। अहिले चाहिँ अब अहिले त कहाँ खाने र होइन।
किन?
गणौला भन्नाले त्यो खोलामा रातो गणौला हुन्छ मलमा, त्यो चाहिँ होइन होइन।
कस्तो गडेउला?
खोलामा एउटा मसिनो छिलछिल हिँड्ने गणौला हुन्छ, हो
माछा
ए त्यो
त्यस्तो
जस्तो?
खालको माछा जस्तो हो।
माछा जस्तो।
ए
हजुर,
त्यो पाउँछ पाउँदैन? हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ?
त्यो यो ठाउँ पाउँछ पाउँछ पाउँछ, यो ठाउँले पाउँछ।
पाउँछ? खानुहुन्छ?
म अहिले जस्तो अब ताल खानु पर्छ सर
खानु पर्यो नि, खानुपर्छ होइन
होइन, खानुहुन्छ कि खानुहुन्न? कुरो त त्यो पो त, तपाईँले खाएर हुर्केको एक वर्ष
अब त्यो अहिले खाइँदैन, पहिला पालाखामा खाइयो 7 वर्ष हुँदा, अब चाहिँ खाइँदैन।
पाला। जस्तो
हजुर है,
त्यत्तिकै गुरुले त त्यो खुवाउँदैन होला नि त, केही न केही शक्ति हुन्छ होला, त्यो किन खानुहुन्न?
होइन शक्तिले अब गुरुको शक्ति हो र गुरुको शक्ति अनुसार अब गुरुले खुवाउनु भयो र हामीलाई ज्ञान विद्या सिकाउनु भयो, पापको बाटो नजाने, अधर्मको बाटो नगर्ने।
अनि त्यही त, त्यो गडेउला खाँदाखेरि कुनै शक्ति आउँछ, अदृश्य शक्तिहरू आउँछ भने तपाईँहरूले त्यो गडेउला किन नखाने?
हजुर, अब गणौला भनेपछि हामीले शक्ति दिएको, हामीलाई खाना दिएको, उहाँले वरदान दिनुभयो है।
तपाईँ त्यहाँदेखि पास हुनुभयो भन्ने कुरा
त्यहाँदेखि हामी पास भयौँ र त्यहाँदेखि लगेर शिवजी र महादेव, अब तिमी पक्का महादेव भन्नुभयो।
ठिक छ। अलिक सुन्नु, तपाईँको म थोरै पृष्ठभूमिमा जान चाहन्छु है। वन झाँक्री चाहिँ वास्तवमा कस्तो हुन्छ नि त? तपाईँले त प्रत्यक्ष देख्नुभयो, कस्तो
बनझाँक्री भनेको लट्टै लट्टा हुन्छ, होचो हुनुहुन्छ, सुनकै ढ्याङ्ग्रो, सुनकै माला, उहाँको खान सुनकै तामाको भाँडा हुन्छ, लगभग एक पाथी जाने भाँडा, त्यसमा एक सितो चामलले एउटा भाँडा ट्याप्पै भरिन्छ, एकै सितोले, एउटै एउटै किलो चामलले त्यो हुन्छ।
सुनकै हो? एकै सितोले भरिन्छ? त्यो चामल चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो जङ्गलमा? कसरी?
चामल भनेको चाहिँ गुरुले नै ल्याउनुहुन्छ खोजेर होइन। यो भनेको चाहिँ कहाँ खेतीमा गएर उहाँले भनेको चामल एकै सितो चामलले भाँडो तामाको भरेर हामी जस्तो त्यतिखेर भनेको 3 बहिनी 3जना थियौँ, एकजना माता हुनुहुन्थ्यो, एकजना छोरो मान्छे मेरो जोडा हुनुहुन्थ्यो र म थिएँ।
तिनजना तिनजनालाई लगेको?
हजुर, र अब शिवजी हुन्छ, शिवजी महादेव भन्छन्। अब शिवजीको हामी भक्त हौँ, हामी एकदम शिवजीको भक्त हौँ र हामीले पापको बाटो नगर्ने, अधर्मको बाटो कुनै नगर्ने, छोराछोरी हानि हुन्छ, श्रीमतीमा हानि हुन्छ भनेर मेरो गुरुले पहिला साह्रै खेर्नुभयो, मलाई कसम खुवाउनु भयो, एकदम धर्मको बाटोमा जाने।
हजुर हजुर। हो।
हुन त जस्तो लगेर हामीलाई 4जना अक्षता फल्दाखेरि एक दिन चाहिँ एक महिना एक दिन हामी एक दिन भोकै हुन्छौँ, तर अपराधको बाटो नगर्नु भन्नुभयो। र त्यसले गर्दा अहिले म उत्रिएको जस्तो लगेर 12 वर्ष उमेरदेखि नै हो र 61 सालदेखि चाहिँ म पुरापुरी एकदम पुरापुरी नै भएँ। अहिले लगभग मेरो चेलाहरू 55-56जना पुगिसक्नुभयो, 56जना।
56जना। ठ्याक्कै वन झाँक्रीको हाइट चाहिँ कत्रो हुन्छ, कतिको उचाइ हो?
हाइट धेरै अग्लो हुन्न न, होचो होचो हुनुहुन्छ, जिउभरि लट्टै लट्टा हुनुहुन्छ है, होचो हुनुहुन्छ।
छोटै हुन्छ।
भनेपछि तपाईँको 7 वर्ष तपाईँ लाँदाखेरि तपाईँ जत्रै हुनुहुन्थ्यो होला गुरु,
हजुर, म जत्रो, म त अहिले त हाइट भएर धेरै उत्रि,
होइन? 7 वर्षमा कत्रो हाइट हुन्थ्यो र तपाईँ?
सानोमा।
हाइट भनेको त्यति हो, 3 फुटदेखि उँभो हुँदैन मात्रै, मभन्दा सानो।
तपाईँभन्दा सानो। 7 वर्षमा तपाईँले नाप्नुभयो गुरु कत्रो छ भनेर?
7 वर्ष भनेपछि 3 फुट, 3 फुटदेखि उँभो हाम्रो गुरु हुँदैन।
अनि जस्तो वन झाँक्रीको छोराछोरी श्रीमती हुन्छ कि हुँदैन?
श्रीमती हुन्छन्। तर हामीले सिकाउने बेलामा चाहिँ बनझाँक्री गुरुले सिकाउने बेलामा चाहिँ गुरुआमा साङ्लाले बाँधेर, र गुरुआमा चाहिँ अब लातमानी काठ पुग्दैन, कपाल तल कुर्कुजा मुनि हुन्थ्यो र उहाँको जस्तो लगेर होइन हामीले मार्छन् भनेर गुरुले छोडिदियो भने खाइहाल्ने नै हो होइन। र त्यसले गर्दाखेरि अब हामीले बचाएर हामीले एक वर्षसम्म थन्क्याएर राख्नुभयो र त्यस पछाडि चाहिँ हामीलाई यस्तो अहिले ज्ञान प्राप्त भएर।
त्यो ओढार चाहिँ कस्तो हुन्छ? ओढार
र म यो ओढार भनेको भित्र चुम्का हुन्छ, भित्र सानो चेपबाट छिरिन्छ, सानो चेपबाट छिरेर भित्र ठुलो मैदान हुन्छ, त्यहाँ चुला चम्का थाल भाँडा, हजुर हजुर, सबै सुनकै ढ्याङ्ग्रो सुनकै माला, भाँडो चाहिँ हाम्रो भात चाहिँ।
सबै सुनका हुन्छन् कि के? सबै सुनका हुन्छन्
र हामीले यस्तो गरेर हामीले चाहिँ देब्रे हातमा यसरी चाहिँ जस्तो लगेर भात खानुपर्ने, यसरी यसरी देब्रे हातमा यसरी दिनुहुन्थ्यो गुरुले, ल खा
देब्रे हातले?
त्यो सिकाउँदा तपाईँले कुटाइ खानुभयो कि भएन?
भनेर। हजुर, मैले कुटै धेरै चाहिँ होइन, दुई चारचोटि खाएँ, त्यहाँदेखि चाहिँ मलाई चाहिँ भनेको गदोले दिनुभयो, सुनको गदोले के, सुनकै गदो हुन्छ, सुनको गदोले दिनुभयो।
गुरुले कुट्नुभयो? केले कुट्नुभयो? सिटकनाले कि? झम्की झम गुरुले हाने।
हजुर, गुरुले हानेपछि अबदेखि म गर्दिनँ गर्दिनँ गर्दिनँ। अनि त्यस पछाडि मलाई
तपाईँलाई त्यतिखेर आमा बुवाको याद आयो कि?
आमा बुवा त धुरु धुरु रोको रोकै हुनुभएछ। मलाई भनेको उतैपट्टिको याद, उतैपट्टिको एकदम उतैपट्टिको एकोहोरे।
अनि जस्तो भनेको तपाईँलाई धुलाई हान्दाखेरि झाँक्रीले होइन सिकाउँदाखेरि तपाईँले त्यहाँ कष्ट भोग्दाखेरि कतिको घरको याद आयो कि थाहा हुन्छ कि हुँदैन भन्ने कुरा?
त्यो गुरुले छोडे, देउताले छोडेपछि मलाई याद आयो, बुवा मम्मी कहाँ हुनुहुन्छ भन्ने याद आयो। तर हाम्रो एकोहोरो मन खालि उतै मात्रै तानेको हुन्छ, उतै मात्रै तानेको हुन्छ। र त्यसले गर्दाखेरि एक वर्ष मङ्सिर महिना धनी पूर्णिमा लगेर, मङ्सिर महिना धनी पूर्णिमा रातको 12 बजेर 15 मिनट जाँदाखेरि लानुभयो अघिल्लो साल, त्यही साल त्यतिखेर मैले ल्याएर छोडिदिनु भयो।
कसरी थाहा पाउनुभयो यत्रो डेट? सानोमा त थाहा हुँदैन मान्छेले।
र अहिले सानोमा भनेपछि हाम्रो गुरुहरूको शक्ति, गुरुहरूको विद्याहरूबाट यसरी हामीलाई चाहिँ विद्याको कारणले गर्दा मलाई यस्तो छ।
विद्याको कारणले तपाईँले थाहा पाउनुभयो।
र अहिलेसम्ममा ठिकठिकै छ। र उहाँ हजुरलाई मेरो भेट भयो, हजुरलाई मलाई ठुलो विश्वास लाग्यो, उहाँ मेरो बाउ जस्तो लाग्यो। यो शिवजीको मूर्ति बनाउने एकदम मलाई उहाँ बाउ जस्तो लाग्यो। शिवजीको मूर्ति भनेको भगवान्को मूर्ति बनाउने धेरै उहाँको यो कला धेरै हो। र उहाँलाई पनि एउटा धेरै सम्मान गर्छु होइन अझै पनि। र विश्वास लाग्यो, त्यसले गर्दा हजुर दाजुलाई यो एउटा मेरो शिवजीको मूर्ति मलाई चाहिन्छ भनेर उहाँसँग मेरो माग गरेर गरियो है।
ठिक छ। अब तपाईँ जस्तो अहिले चाहिँ उपचार चाहिँ तपाईँले कस्तो कस्तो गर्नुहुन्छ, कस्तो कस्तो उपचार
र अहिले उपचारको लागि अहिले म शिवजीको मेरो मन्दिर छ, अपराध बाटो नगर्ने र सिंह मार्ने, सुबुकहरू हान्ने, नाइनहरू हान्ने र त्यसमा खड्को हान्ने, मच हान्ने र त्यसमा कुनै काम पनि अड्किँदैन। 36वटा काम तैँले गर्नु भनेर मलाई गुरुले चाहिँ अब सिकाउनु भएको छ।
भन्नुभएको छ?
र अहिले म 36 मागमा हो।
तपाईँले निरन्तर गरिरहनु भएको छ है, निरन्तर गरिरहनु भएको छ, निरन्तर गरिरहनु भएको छ तपाईँले।
हजुर हजुर, धेरै निरन्तर गरिआएको छु। र यो शिवजी यसलाई भनिन्छ होइन, हामी भनेको हामी बाँदर भन्छौँ, यो खासै बाँदर होइन, उहाँ भनेको हनुमानजी हो, हनुमानजी।
हनुमानजी, ए हनुमान,
हजुर। अब सुब्बाकुडा चाहिँ, अब सुब्बाकुडा एउटा सभा भनिन्छ, सभा भनेको बान्द्रे देव हो। यो पहिला जिजु बाजे पिता पुर्खामा बोजूले पालेको, बोजूहरूबाट आएको, बाजेबाट आएको भनेको यो देव हो।
यस आस्थावादीको लागि हनुमान हुनुहुन्छ, नास्तिकको लागि एउटा बाँदर हो
उहाँ अहिले हामीले बुझौँ। हजुर हजुर, बाँदर हो। हजुर सर। र हामी बाँदर भन्छौँ, तर हामीले बाँदरलाई धेरै पूजा गर्छौँ।
तपाईँले रात दिन पुज्नुहुन्छ क्या है?
म एकदम
होइन? बाँदर देउ चलाउनु पर्छ। बाँदर देउ त खतरा हुन्छ अरे नि त होइन?
बाँदर देव भनेको हामी केसम्म गर्न सक्छौँ भने चिन्ता बसेको बेलामा साह्रै जोरी खोज्यो भने हामी मूर्खलाई पनि यसो एकछिनको लागि त्यो चढाउँदाखेरि लाग्छ।
लाग्छ
घरको धोरी धोरी फालान्ने होइन, मकैको झुटा बोक्ने, रुख रुख फालान्ने सबै हुन्छ,
ए त्यस्तो हुन्छ त,
एकैछिनमा। ए बसेको बसै गरेर।
गराउन सकिन्छ। बसे बसे त्यहाँ बसेर निउ खोज्यो भने होइन, त्यो गराउन सकिन्छ है।
त्यो गराउन सकिन्छ भन्ने कुरा, तर त्यो त नगराउनु।
तर त्यो चाहिँ नगराउनु पाप हुन्छ भन्छन्। र जस्तो लगेर यो हनुमान देउता भनेको चाहिँ जस्तो लगेर बाँदर देउता, बाँदरले भनेको चाहिँ अब जस्तो चिउरो खाने, पाउरो खाने, यो मकै खाने, अदुवाबारी पानबारी सबै अब घुम्ने है। अब जस्तो लगेर सुनकुत्रो बिमिरे घारी सबै घुम्ने र वीर हनुमान भन्छ। र हनुमान देव भनेको हाम्रो ठुलो शक्ति हो।
हजुर,
बाँदरको थाला भन्छौँ हामीहरू, अब बाँदर भन्छौँ तर बाँदर ठुलो देउता हो बाँदर।
ठिक छ।